दिदीले पनि धान रोप्नु भएको छ के हो? हेलो गाइस, सम्पूर्णलाई नमस्कार। हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। I hope हजुर सन्चै नै हुनुहुन्छ होला गाइस। आज चाहिँ असार 15 को हजुरहरू सम्पूर्णलाई शुभकामना टक्राउन चाहन्छु। आज चाहिँ असार 15 रहेको छ। हाम्रो समाज बाजापटन तमु समाजको एउटा चाहिँ असार 15 को सानो कार्यक्रम छ। हजुरहरूलाई सम्पूर्ण भिडियो जानकारीहरू म यो भिडियोमा देखाउने छु। हस् त गाइस। ल आज चाहिँ हाम्रो बाजापटन तमु समाजको कार्य समितिहरू र बाजापटन तमु समाजको सदस्यहरू आज चाहिँ हामी चाहिँ असार 15 मनाउँदैछौँ गाइज हो। हेर्दै गर्नुहोला। आमाहरूले यहाँ चाहिँ काटकुट गर्दै हुनुहुन्छ। चाहिँ हाम्रो चाहिँ आमाहरू। दिदी
हजुर
ल केही भन्नु।
के भन्ने,
आज के हामी के मनाउँदैछौँ? असार 15।
आज हामी असारको 15 दही चिउरा खाने भनेर हाम्रो बाजापाटन तमु समाजका सबैजना भेला भएका छौँ। अब हामी दही चिउरा खाएर असार 15 मनाउँदैछौँ होइन दिदी? सबै आउनु होला।
सबै आउनु होला।
यहाँ खाने मान्छे पाएन,
खाने मान्छे नै पाएन, खाने मान्छे नै पाएन। त्यही भएर अब हामी एकछिनमा डान्स पनि देखाउँछौँ।
ल हाम्रो अध्यक्ष बुबु केही भन्न चाहनुहुन्छ कि?
भन्नु
आज चाहिँ हामी आजको कार्यक्रम।
सबैजनालाई नमस्ते। आज हाम्रो बाजापाटन समाजमा आजको 15 गते दही चिउरा खाने कार्यक्रम भइरहेको छ। हाम्रो समाजको सम्पूर्ण
आमा पार्टीहरू के अरे
आइदिनु होला, यो सदस्यज्यूहरू आइदिनु होला।
सदस्यज्यूहरू,
ल धन्यवाद फुपूलाई धन्यवाद।
ल आमा यहाँ पनि बोल्न पर्छ मेन। ल यता
र चाहिँ हाम्रो चाहिँ केशरी दिदी आज केही भन्न चाहनुहुन्छ कि? आज हामीले चाहिँ के मनाउँदैछौँ?
के भन्ने त मेरो साथीहरूले जम्माले भनिसके है।
भन्नु नि, भन्नुहोस् न।
सम्पूर्ण साथीहरूलाई सबैलाई नमस्कार। आज असार 15 गते, हेपी असार 15 है। ल
शुभकामना। ल धन्यवाद।
हामी के अरे धान रोप्न नपाए नि दही चिउरा
अनि धान ढिलो खान नपाए दही चिउरा खान आएको छ हाम्रो समाज, बाजापाटन समाजमा है।
दही
सबै हाम्रो समाजको सबै आइदिए रमाइलो हुन्थ्यो।
त्यही त नि।
कोही आएछ कोही आएको छैन होइन। हाम्रो दिदीबहिनीहरू पुरै आइदिए हुन्थ्यो। ल तिमीलाई धेरै धन्यवाद है फोटोग्राफरलाई, हाम्रो बहिनीलाई नि।
भिडियोग्राफर। ल दिदी
असार 15 को शुभकामना।
ल धन्यवाद। केही भन्न चाहनुहुन्छ कि आजको?
केही जान्दैन कि र आज त असार 15 मान्ने भनेर आइसक्यो नानी। अब दही र चिउरा खाने होला।
हजुर हजुर हजुर।
ए अरू के के बनाइसक्यो नि?
अब के के बनाउँछ? ल सम्पूर्णलाई असार 15 को शुभकामना भनिदिनु नि त।
मिठो मिठो ल्याएर असारको शुभकामना है सबैलाई आजको दिनमा, असार 15को दिनमा है।
ल ल फुपू।
के नि जान्दैन म त।
ल
ए को त आएको म भइरहेको छु त।
ल दिदी
यहाँ हामी बिजी छौँ आज। ह्याप्पी के अरे असार 15 असार 15 प्याज काट्दै है सबैलाई
असार 15। ल ल फेरि भन्नु त। ल फुपू ल भन्नु तपाईँले नि।
आधा किलो चियापत्ती
तपाईँको आवाज त मुसाले नि सुने आएन।
मुखले बोलेको त्यसको कानमा नि सुनेछ।
ल दिदी हजुरले केही भन्न चाहनुहुन्छ कि?
ल सबैलाई नमस्ते है। आज 2082 सालको असारको 15 आज हाम्रो बाजापाटन तमु समाजले असार 15 मनाउने निर्णय गरेको छ र हामी यहाँ जम्मा हुँदैछौँ।
हजुर
अब अरू अरू पनि आउँदै हुनुहुन्छ र आज यहाँ हामीले प्याज काट्दैछ।
हजुर
यो प्याज चाहिँ एकदम तरकारी मिठो बनाउँछ कि यसले, त्यही भएर यो प्याज चाहिँ सबभन्दा पहिला हामीले प्याज काटिराखेको छ। आँसु I I रोइ रोइ भनेर नि काटिराखेको छ है साथीहरू। ल सबैलाई धेरै धेरै शुभकामना छ।
ल ल यो चाहिँ हाम्रो बुवाहरू सम्पूर्णलाई ह्याप्पी असार 15।
धन्यवाद।
अनि ठिकै छ।
ल यहाँ हाम्रो फुपू र दिदीले चाहिँ धनियाँ काट्दै हुनुहुन्छ।
सबै हाम्रो समाजको दिदीबहिनी
दिदी ल चाहिँ आमाहरूले चाहिँ यहाँ चाहिँ खाजाको लागि चाहिँ आलु छोराउँदै,
ए आलु छोडेछ, आलु आलु तातो आलु तातो आलु तातो
तातो आलु तातो
हो त्यो त जति आउने त यहाँ त अहिले चोरी ढोबेरै आमाको त चुम्मा न कि खिरी हुन्छ। ए आज 15मा आलु खाने
ल भन्नु,
आज यसलाई रोस्ट सम्झिने है। यो हो रोस्ट, खसीको रोस्ट।
खसीको नि रोस्ट हुन्छ।
आलु थिचेको अनि बाजापाटनको
चाहिँ हामी चाहिँ अब चाहिँ दही चिउरा खानको लागि चाहिँ चिउराहरू चाहिँ दहीमा मिसाउनको लागि तयारी गर्दैछौँ गाइज हो।
भोलि नि हुन्छ अरे सुत्नु दुई थरी रहेछ है।
त हाम्रो छ्यामाले चाहिँ आलुदम मोल्स्याउँदै, त्यो बेला छ्यामा चाचा दिदी नुन चाख्नु रे आउनु त,
ल गाइस म नुन चाख्दैछु है।
मिठो बबाल।
मिठो।
चाहिँ हाम्रो चाहिँ देवी दिदीले चाहिँ दही चाहिँ रेडी गर्दै है गाइज हो,
अब सबै भोग लाग्यो होला बिचराहरू।
काम गरेर बेहाल्छ हाम्रो दिदी।
घर केही गर्दैन, बाहिर काम पैसा पनि मान्छे नि हरायो।
चाहिँ
आउँदा बरु यहाँ आउँछ त्यहाँ आँट काट्ने के गर्नु? हेलो कान्छी,
हजुर फुपू दिदी सरी, मैले चाहिँ यो दहीमा के अरे चिउरा मिसाउनलाई दही घोल्दैछु।
होइन के गर्न लागेको हो? ए आज हाम्रो के हो रे पर्व?
आज चाहिँ हाम्रो चाहिँ असार 15 हो।
ए
हाम्रो चाहिँ यो कार्य समितिको र यो बाजापाटन तमु समाजको कार्य समिति र अनि बाजापाटनको सम्पूर्ण सदस्यहरूलाई चाहिँ हामीले चाहिँ यहाँ आजको दिन चाहिँ हामी चाहिँ असार 15 बनाउनको लागि यस्तो आइटमहरू बनाउँदैछौँ।
15को दिनमा खाना आउनु होला।
खाना आउनु होला इच्छुक हुनेहरू।
आज 15 हो नि त, खानुपर्छ चरेके दही चिउरा।
असार 15 है।
ल ल ल, धेरै धेरै धन्यवाद मेरो कान्छी बुहारीको मेहनत गरेर हामीले
त्यो दही घोल्दैछु गाइस, त्यो दही घोल्दैछु,
15 मन 15 मन
एकदम गाह्रो छ। सुरुमा सुरु र अन्तिमसम्म यहाँ यस्तो गाह्रो छ, मैले थक गई भन्छ नि।
पसिना। ल यो आजको हाम्रो खाना यही हो। र भाउजू ए तल ल आऊ कि आलु दम चलबा।
ए आबै सभा
आबैले चला त आऊ खरो त। ल
चाहिँ अब चाहिँ हामी चाहिँ दही चिउरा खानको लागि यहाँ रेडी अवस्थामा छौँ गाइज। यताबाट उज्यालो आएको ल असार 15, हामी चाहिँ असार 15 मनाउँदै लौ गाइज, हेर्दै गर्नु होला। चाहिँ क्यामराम्यानहरू छ है, सिसी होइन भिडियो क्यामेराहरू, क्यामराम्यानहरू। यो गीत त मैले सुनेन है, बरु असरे माछा धबधबे हिलो के हो के हो भन्छ त, हिलायो। हाम्रो चाहिँ बाजापटन तमु समाजको अध्यक्षजी हुनुहुन्छ उहाँ। सुरु भइसक्यो।
ह्याप्पी असार 15 है।
ल पम्मै भयो।
मेरो नि गर्ने है चेस।
ल
ह्याप्पी असार 15। ल गाइस सुरु गरेँ है।
ल गाइस खाए ल भन्न।
गाइस खाए ल।
ल गाइस खाए ल, फेरि आज खाए ल
खाए ल
खाए।
त गाइस मेरो आजको यो असार 15 को भिडियोहरू यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो यो भिडियोहरू प्लिज लाइक सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला गाइस। तर सुरुबाट अन्तिमसम्म हेरिदिनु होला गाइस। हस् त गाइस, बाई बाई।